लिउचौ यो हरियो पहाड र सफा नदीले घेरिएको औद्योगिक शहर चीनको गाडी शहर मात्र होइन, लोसफन चाउचाउको जन्मस्थान पनि हो। शंखेकीराको महत्व त धेरैले बुझेको हुनुपर्छ। विशेषगरी समुद्री शंखेकीराबाट उत्पादित अनेकन सामग्री मानिसको जीवनमा बहुमूल्य गरगहना बनेका छन्। युफङ जिल्लामै एउटा प्रसिद्ध शंखेकीरा प्लस चाउचाउको विशेषतायुक्त खानेकुरा सम्बन्धी कारखाना लगिएको थियो। समुद्री खानेकुरामा अभ्यस्त नभएका मानिसका लागि चाहिँ वाक्क आउला जस्तो हुने। सामूहिक खानामा सामेल हुन इन्कार गरेपछि आयोजकले अलग्गै खानेकुराको प्रबन्ध गर्न बाध्य भए। करिब 10 वर्षको अवधिमा अमिलो, पिरो र सुगन्धित चामल चाउचाउ लिउचौको गल्लीबाट विश्वका 70 भन्दा बढी देशहरूमा पुग्नुका अलावा न्यूयोर्कको टाइम्स स्क्वायरस्थित विशाल पर्दामा देखा परेको खानेकुरा रहेछ। आज यो चाउचाउको अग्रणी ब्रान्डले लगातार 5 वर्षसम्म राष्ट्रिय बिक्रीको कीर्तिमानी बनाएको छ भने निर्यात हिस्सा नै उद्योगको 50% भन्दा बढी छ। मजस्ता समुद्री खानाबारे अनाडी नै भए पनि शंखेकीरा र चामलबाट बनेको यो चाउचाउले विश्वभर पूर्वीय अद्भुत मिठो खाजाको लोकप्रियता हासिल गरिसकेको रहेछ। लोसफन चाउचाउ औद्योगिक पार्कको 80,000 वर्ग मिटरको क्षेत्रफलभित्र चाउचाउका लहरा अनि शंखेकीराका अनेकन परिकारहरू प्रदर्शित रहेछन्, जहाँ वर्षेनी लाखभन्दा बढी पर्यटकहरू पुग्छन्। पूर्ण स्वचालित उत्पादन प्रक्रियामा चामल चाउचाउ बनाउनेदेखि प्याकेजिङसम्म हरेक प्रक्रिया कडाइका साथ नियन्त्रित छ भने चाउचाउको मुख्य तत्त्व नै सुप हो। स्थानीय शंखेकीरा र पहाडी स्वच्छ पानी साथै पुरानो रेसिपी 8 घण्टासम्म पकाएपछि ताजा र सुगन्धित सुप बनाउने तरिका। अझै विदेशी बजारको लागि देशअनुसार स्वादहरू पनि डिजाइन गरिएको पाइने। यो उत्पादनले अमेजन, दक्षिण पूर्वी एसियाली सुपर मार्केटहरू र मध्यपूर्वको बजारलाई पनि समेट्छ। झन्डै 1200 वर्ग मिटरको सांस्कृतिक प्रदर्शनीले इतिहास, अमूर्त सांस्कृतिक सम्पदा, शिल्प कौशल र स्थानीय रीतिरिवाज झल्काउँछ र स्वादिष्ट खानेकुराको चिनिया संस्कृति उजागर गर्छ। अमिलो बाँसको टुसामा चामल चाउचाउ पकाएर बनाइएको अनि न्यूयोर्क, टोकियो र पेरिसका टेबलहरूमा स्थान पाए पनि मेरो टेबलमा भने छेउै पर्न सकेन। घुङ्गी शंखेकीराको स्वादको चाउचाउ खाएर अन्य साथीहरू प्रफुल्ल भए। एक थाल जति गोलभेडा र अन्डा मिसाइएको भुटेको तरकारी र एक कचौरा भात अगाडि राखिदिएपछि मैले पनि सबै रित्याइदिएँ।